नमस्ते, अहिले हामी ठ्याक्क खोर्सानी चोकबाट केराबारीको यात्रामा छौँ। बिच बाटोमा साह्रै रमाइलो भइरहेछ। बाटो चाहिँ अलिक सानो छ क्या यहाँको है। यो ठ्याक्कै अहिले हामी चाहिँ केराबारीमा छौँ। तपाईँहरूलाई केराबारीको भ्यू देखाइरहेको छौँ हामीले। ल हेर्नुहोस्, केराबारी जङ्गलको बिचमा यस्तो दामी छ है। हेर्नुहोस् केराबारी तपाईँहरूको पर हामी चाहिँ माथि डाँडा, पहिले यहाँ राष्ट्रिय झन्डा पनि राख्ने गरेको थियो, अहिले चाहिँ रहेनछ। यहाँबाट तपाईँको यहाँनिर चाहिँ आउँदाखेरि बस्ने, खाजा नास्ता गर्ने घुम्तीहरू धेरै थियो, अहिले धेरै बन्द पनि भएछ। मान्छेको चलफल अलिक कम भएर पनि होला। यहाँ एउटा दुईवटा र त्यहाँ र एउटा रहेछ, ऊ त्यो पर एउटा रहेछ, फाटाफुट्टा मान्छेहरू। यो बाटो चाहिँ जेफालेतिर यता उँभो पनि जान्छ अरे यो साइडमा यो बाटो। हामी चाहिँ तिर पुगेको छैन। अहिले हामी ठ्याक्कै लेटाङबाट उँभो लाग्यो। अहिले हामी जेफालेसम्मको यात्रामा छौँ। बाटो सजिलै सजिलै रहेछ है, तर ग्राभिल, पुरै ग्राभिल, त्यति साह्रो हिलो पनि रहेछ बाटो। बाटो त ठिकठिकै रहेछ, तर अलिकति बुलेरोहरू चाहिँ अलिक सजिलै तरिकाले जाने रहेछ। जाँदैछौँ जेफालेतिर जाँदैछौँ, केराबारीबाट उँभो लाग्यौँ। अब यहाँबाट हामी माथि यो ढुसी आउने ठाउँसम्म जेफालेसम्मको यात्रामा छौँ। र तपाईँहरूलाई हामी बिच बिचको बाटो कस्तो छ, तपाईँहरूलाई जेफाले पुग्ने बाटो कस्तो छ, कति सजिलो छ भनेर देखाउँछौँ हामी। उकालो पनि हो। नमस्ते, फेसबुक पेज मार्फत, सुमन पाण्डे फेसबुक पेज मार्फत र सुमन पाण्डे युट्युब च्यानल मार्फत हामीलाई हेर्नुभएका तपाईँ दर्शक महानुभावहरूलाई म एउटा सानो कुरो के भन्न चाहन्छु भने, प्रकृति नै सबैभन्दा ठुलो कुरा रहेछ। प्रकृति अहिले हामी केराबारीभन्दा, केराबारी गाउँपालिकाभित्र पर्ने अलिकति मास्तिरपट्टि, यो जेफालेभन्दा अलिक तलतिर हामी बिचको एउटा यो उसमा भूभागमा छौँ। यहाँको एक्ज्याक्ट ठाउँ चाहिँ मलाई नाम थाहा भएन। यहाँनिर छौँ हामी। यहाँनिर अलिकति पर्यटकको हिसाबले धेरै नै यो एकदम राम्रो ठाउँ जस्तो लाग्यो मलाई, किनभने यहाँनिर गाउँपालिकाले अझै धेरै कुराहरू गर्नुपर्ने देखेँ मैले होइन। हुन त विभिन्न गाउँपालिका, तर यो हाम्रो भूभाग त विराटनगर, मोरङ, विराटचोक, खोर्सानी यतादेखि लिएर दमक होइन, लगभग कहाँ पथरीहरूतिरबाट पनि अब उताको बाटोमा इलाम पनि छ, तर यतापट्टि पनि एउटा पर्यटक गन्तव्य बनाउन सकिने ठाउँ रहेछ यो। र यसलाई अब सरकारले अलिक ध्यान दिएदेखि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा। र म अहिले तपाईँहरूलाई देखाइरहेको छु त्यो गाउँ, त्यो पर गाउँ हेर्नुहोस्, त्यो गाउँकोदेखि अलिक तलतिरपट्टि तपाईँहरूको चाहिँ पहिरो गइरहेछ। त्यहाँ कति अलिकति डरमर्दै रहेछ त्यो साइडमा, तर त्यहाँनिर बाटो त पुगेको छ, तर त्यति अलिकति बाटो मजबुत हुँदैन कि त्यहाँनिर त्यो गाउँमा पुग्ने। मतलब त्यस्तो त्यस्तो ठाउँहरूलाई चाहिँ अलिकति टुरिज्म क्षेत्रको होप बनाउने हो कि। अब त्यो हेर्नुहोस् है, तपाईँको त्यो एउटा सुनसान जङ्गलमा छ नि त, त्यहाँ गाउँ बस्ती छैन भने त्यसलाई चाहिँ एउटा होमस्टे तरिकाको मान्छे पनि छ, तर त्यही वरिपरिका मान्छेलाई चाहिँ बरु अलिकति गाउँपालिकाले बरु सहयोग गरिदिने, या चाहिँ भनौँ न अब आफू उनीहरूसँग छ भने उनीहरूलाई एउटा गर्ने वातावरण बनाइदिने, त्यो हिसाबले हो भने त्यहाँ पनि एउटा त्यो विकट गाउँमा छ, त्यहाँ हामीले देख्दाखेरि ओ पर छ नि कति विकट ठाउँ होइन, त्यो ठाउँमा तपाईँ हामी त्यहाँ जान सक्ने वातावरण बनाउनु पऱ्यो कि। त्यहाँ हामीले दुई चार पैसा खर्च गर्दा त्यहीँ खर्च गर्छौँ, ढुवानी राम्रो भयो भने त खर्च तलको पाउने रेटमा त्यहाँ पनि पाउँछ, हो कि नि भन्नु त, त्यहाँ पाउने रेटले तल पनि पाउँछ। त्यो हिसाबले चाहिँ अलिकति विकास गर्न सकिन्थ्यो भन्ने कुरा मैले विकासको हिसाबले चाहिँ हेरेर भने। राम्रो छ जे होस्, यो भूभाग यसो बस्दाखेरि पनि आनन्द। ऊ त माथि हेर्नु न, के अरे त्यो कस्तो राम्रो चुचिलो डाँडा जस्तो टक्क छ त्यहाँ होइन, अटोमेटिकली बनाएको छ। त्यहाँ बाख्रा चरिरहेको छन् के मजाले। मतलब त्यस्ता ठाउँहरूलाई चाहिँ अलिकति केही न केही सदुपयोग गरेर भ्यू टावर भन्दा पनि यो त भ्यू टावर काम गरौँ नि त यसले अहिले यहाँनिर, हो कि भन्नु त?
हजुर, यो तल उता गाउँ पनि रहेछ नि होइन दाइ?
मजाले। अब हेर्नु त, त्यो माथि त्यहाँनिर त्यो डाँडाबाट, त्यो रुखको फेदबाट तपाईँको त्यो टावर त्यो उचाइबाट हेर्दाखेरि सबै टावरको काम गरेर गरेन त्यसले।
हजुर।
मतलब यस्तो ठाउँलाई चाहिँ अलिकति लगानी पनि धेरै गर्नु पर्दैन, थोरै यसो बाटोको सुविधा र त्यहाँ अलिकति यसो व्यवस्थापन थोरै गरिदियो भने त नर्मल कुराले गर्दा पनि विकास त हुन्छ नि त यहाँ, त्यहाँ हुन्छ हुँदैन। मतलब यत्तिको ठाउँलाई पनि यो वेस्ट भइरहेछ नि त ठाउँ, यसलाई चाहिँ सदुपयोग गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा।
हजुर। अनि यता गाउँ चाहिँ दाइ यो कुन गाउँ होला है?
यो चाहिँ मलाई पनि थाहा भएन यो साइड चाहिँ होइन, यो गाउँको नाम त अब थाहा हुँदैन होइन। जिल्ला भनेको तपाईँको सुनसरी जिल्ला हो पर्छ, सुनसरी जिल्लाभित्रै पर्छ यो ऊभन्दा उता। अब यसमा धेरै उ छ मोरङको सुनसरी, यो पारीको ऊभन्दा सुनसरी यतापट्टि चाहिँ मोरङ पर्छ फेरि, यो भोग चाहिँ मोरङ हो, यो भाग चाहिँ मोरङमा पर्छ।
हजुर, ए
यहाँ कहाँबाट छुट्टिन्छ अब यो लोकेसन चाहिँ त्यो एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन। हेर्नु त कति राम्रो देखिन्छ ऊ त तललाई हेर्नुहोस् त, त्यो समथर भूभागमा यहाँबाट हेर्दाखेरिको भ्यू कस्तो राम्रो देखिन्छ। अब त्यहाँ अहिले खेतीयोग्य जमिन हो नि त त्यो, अब विराट चोक, सलकपुर, गच्छियाभन्दा यताको भूभाग हो कि यो खोलाभन्दा यता सबै तपाईँको गच्छिया हो, बुझ्नुभयो। त्यो तपाईँको तल बाँसघारी देखिरहनु भएको छ नि, त्यो बाँसघारी र यतापट्टि भनेको गच्छियाको भूभाग हो।
हजुर,
त्यो गच्छियाबाट यता आउँदाखेरि त अलिकति त छुट्यो नि त, इटहरीको भूभाग त यसले छोड्यो भनेपछि यो भूभाग तपाईँको यहाँभन्दा यो गच्छियाभन्दा यताको भूभाग र यो तपाईँको यो उयो दमक विराट चोक यो साइडतिर अलिक तल यहाँबाट देखिन्छ कि त्यो माथि डाँडाबाट, त्यो भूभागलाई चाहिँ यसले कन्ट्रोल गर्थ्यो र यहाँको एउटा चाहिँ भ्यू पोइन्ट हुन्थ्यो कि यो, यसले यतिलाई गर्थ्यो। अब अर्को उतापट्टि भनेको धरानको लाइनमा उतै छँदैछ डाँडा, उता डाँडा हो यस्तो डाँडालाई चाहिँ नर्मल सदुपयोग गरिदियो भने केही पनि लगानी गर्नु पर्दैन कि यसलाई। अब उता डाँडालाई तपाईँको हल्का बाटो मात्रै बनाइदिने, यसो अलिअलि त्यहाँनिर चाहिँ यसो बस्ने कुर्सीहरू दुई चारवटा राम्रो बनाइदिने र एउटा दुईवटा नेपालका झन्डाहरू चटक्क राखिदिने र त्यहाँबाट छेउछेउबाट छेल्ने रुखहरूलाई अलिकति व्यवस्थापन गरिदिने, थोरै टुप्पो मुठाएर हुन्छ कि के गरेर हुन्छ, त्यो भ्यू हेर्न नछेकियोस्, त्यति दुई चारवटा रुख गरेर त्यति गरिदियो भने त यहाँ त पर्यटकीय क्षेत्रले कति विकास हुन्छ भने। र अहिले हामी मैले तपाईँहरूलाई त अघि माथिल्लोपट्टि हामीले जुन एउटा भिडियो बनायौँ त्यो डाँडामा बाट भनेको थिएँ मैले भूगोल, तर अहिले म अलिक तलतिर आउँदाखेरि तल एउटा होटेल देखाएको थियो कि।
ल
मेन यहाँ आउनुको रिजन चाहिँ हामी तल त्यो लेटाङको डाँडामा आएपछि त्यो तल आएपछि होटेल देखिने कि पर भित्तामा। अनि कहाँ रहेछ यो, कहाँ रहेछ भनेको हामी फाइनली घुम्दै आउँदा म यहाँ चाहिँ छिरेको थिइनँ, यहाँ छिरेँ। यहाँको तपाईँको यहाँबाट भ्यू हेरेको विराट चोकको भ्यू यस्तो राम्रो देखिँदो रहेछ। यो खोर्सानी विराट चोक, केराबारी होइन, अलिकति यहाँ रुखले थोरै छेल्दो रहेछ, नभए यो केराबारीको भ्यू मेन देखिने यहाँ केराबारीको भ्यू, अनि तपाईँको यो पारी अनि अलिकति हाइवेदेखि लिएर यो पारी गछियाहरू पनि अलिकति देखिँदो रहेछ।
हजुर। अनि दाइ आज यहाँ आएर चाहिँ कस्तो लाग्यो हजुरलाई? तपाईँलाई चाहिँ यहाँ कस्तो लागेको छ? यो अहिले के होटल लज बनाएर रहेछ होइन?
होइन यो राम्रो मलाई चाहिँ एकदम किनभने राम्रो लाग्यो यो यत्तिको ठाउँमा अलिकति यो क्षेत्रलाई पनि पर्यटकीय क्षेत्र बनाउन सकिन्छ होइन, यो क्षेत्रलाई पनि अलिकति पर्यटकको क्षेत्र बनाउन सकिन्छ।
हजुर
धेरै राम्रो रहेछ यहाँनिर। यत्तिको होटेल यहाँ सञ्चालन भएको छ, यसको अलिकति पार्किङ चाहिँ व्यवस्थापन गर्नुपर्छ, किनभने बाटो सानो हुन्छ, पार्किङलाई थोरै अलिक व्यवस्थापन कतै गर्ने गरे होला, तर यो साइडमा रहेछ अलिअलि, यो एकदम राम्रो चल्छ। पछि त्यहाँबाट भ्यू राम्रो देखिँदो रहेछ। अब यहाँ तपाईँको योभन्दा तल यो मुनि यो तपाईँको 40 तलाको घर बनाए पनि यसले त्यो घर यसले छेक्दैन कि, मतलब त्यति उच्चामा छ यो, र यसको भ्यू सधैँभरि देखिन्छ।
हजुर।
र यो होटेल साह्रै राम्रो ठाउँमा सोचेर बनाएको रहेछ।
अनि दाइ तपाईँलाई चाहिँ कस्तो लाग्छ यो बनाएर किन छोड्यो, आधा बनाएर रहेछ?
होइन यस्तो हुन्छ, मेन कुरो त के हो भने अब बनाएर यो त व्यक्तिको हो आफूले होइन, अब आफ्नो प्लानिङ हुन्छ, अब आफैले नै चाहिँ अब कसैसँग लगानी त्यही अनुसारले गर्नुपर्ने हुन्छ होइन, आफ्नो लगानी कति पैसा हुन्छ त्यही अनुसारले गर्ने हो, पैसाले हो मेन कुरो गर्ने भनेको।
हजुर। भनेपछि यो लगानी नपुगेर यस्तो हो दाइ?
अब लगानी अलि बिस्तारै गर्दैछन्, अलिकति बजेट आएर के भएन यो अलिकति पछिको दिनमा यस व्यवसाय गर्नु छ भने यो साइडतिर अलिकति सबैलाई म चाहिँ आग्रह नै गर्छु, यो साइडतिर होटेलहरू तपाईँले सञ्चालन गर्ने छ, तपाईँले होमस्टेहरू होइन, तपाईँले चाहिँ अलिकति केही गर्ने सोचमा हुनुहुन्छ भने यो साइडतिर चढ्नुहोस्, यो साइडमा राम्रो रहेछ। यतातिर अहिले भर्खर सुरुवात छ, अनि सुरु सुरुको दिनहरूमा अलिकति गाह्रो होला होइन, तर यो अलिकति बाटो चाहिँ व्यवस्थापन त्यहाँसम्म भइदियो भनेदेखि साह्रै राम्रो चल्छ है यो होटेल चाहिँ, मैले देखेको चाहिँ मेरो अनुभवमा। अनि तपाईँको ऊ त पारी त गाउँमा, ऊ त डाँडाको गाउँमा सिन नि हो, त्यस्तो भ्यूहरूमा हो कि होम।
यहाँ चाहिँ दाइ यो खोला पनि नजिकै देखिँदो रहेछ। यो खोलाको नाम चाहिँ के भन्नुभयो तपाईँले? यो खोला चाहिँ कुन खोला होला?
यो तल हाम्रो जाँदैन उहाँ, त्यो तल उसमा जाने गछिया हो कि, यहाँबाट तपाईँको ठ्याक्कै गछिया निक्लिन्छ, यो विराट चोकभन्दा उतापट्टिको गछिया खोला यो घुम्दै आउँछ।
हजुर।
हामी तल चाहिँ गछिया भन्छौँ, अब यहाँ के भन्छ आफूलाई यस्तै आफ्नो एउटा नाम छ ठाउँ ठाउँ अनुसारको।
ए हजुर
एउटै खोलालाई अब यहाँ हामी सेउती भन्छौँ भने माथि अब तपाईँ खाँदबारीको टुप्पा ठाउँमा सेउती भन्दैनन् नि त, त्यहाँ अर्को केही न केही एउटा नाम हुन्छ।
हजुर। अनि यो खोलामा दाइ यो गाडीहरू हिँड्ने त्यो पनि बनाएर रहेछ, पुल पनि है। यो चाहिँ कहाँ जाने बाटो हो यो त?
कुन यो तलको पुल त गछिया त हामी इटहरी जाँदैनौँ, त्यही बाटो त हो गछिया, त्यो गछियाको पुल यो वारिपट्टिको चोक गछिया हो, त्यो यो झुरुप्प परेको छ नि, यो गछिया हो कि, गछिया हो
हजुर। ए यही पुल हो? ए हजुर, यो गच्छा हो दाइ? ठिकै छ ल, गच्छा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यही हो गच्छिया चाहिँ।
ऊ त्यो चोक।
इटहरी जाने चाहिँ त्यतै हो होइन दाइ, सिधै?
इटहरी जानु त त्यही बाटो सिधै भइगयो नि, हाइवेको बाटो।
गच्छियामा त दाइ यति लामो पुल पनि त छैन होइन, यति लामो अलिक छैन।
यति लामो चाहिँ अलिक छैन होला, अलिक अलिक कहाँ हो
अघि हामी आएको यता होइन दाइ उयो, अनि त्यहाँबाट अघि यो हामीले खाजा खाएको त्यो तल यो डाँडा त्यही हो है।
हो, ऊ त डाँडा तलको रातो डाँडा ऊ
हजुर अँ यो रातो डाँडा चाहिँ हो।
त्यो देखिएको छ नि हामीले होइन। निकै टाढा पो देखिँदो रहेछ नि यहाँबाट त, नजिकै जस्तो लाग्थ्यो त अनि निकै भाइ थियो है।
हजुर धेरै टाढा छ दाइ, त्यहाँबाट टाढै छ दाइ, ए धेरै टाढै छ दाइ। अब त्यो हिँड्नु पऱ्यो भने त दाइ यहाँदेखि 2 घन्टा लाग्ला है, 2 घन्टा होइन 1 घन्टा चाहिँ लाग्छ।
होइन 2 घन्टा लाग्दैन, बाटो सर्टकट हुन्छ हिँडेर जान त।
अँ
अब अलिक बाटो अप्ठ्यारो भयो भने त अब नयाँ मान्छे चिनी बाटो रुट थाहा भइरहेकोलाई त सजिलो हुन्छ हिँडिराख्न, नयाँ मान्छेहरू आउँदाखेरि
हजुर। अब दाइ यहाँ पछि होटल लज बन्यो भने त्यहाँ धेरै राम्रो चल्छ है दाइ।
होइन राम्रो चल्ने रहेछ।
यहाँ एकदमै राम्रो ठाउँ पनि छ र यहाँबाट भ्यू पनि एकदम धेरै राम्रो देखिन्छ है।
मैले यसो मूल्याङ्कन मेरो दिमागले भ्याएसम्म मैले यसो मूल्याङ्कन गरेको पछिको हिसाबले यहाँ अहिलेसम्म मैले यसो विचार गरेको कि पछिको कस्तो हुन्छ यहाँको ऊ भनेको यहाँको मेन कुरो अलिकति पार्किङलाई चाहिँ बेलैमा व्यवस्थापन गरेर गरिदिनुपर्छ।
हजुर
त्यति भयो भने एकदम राम्रो चल्छ यहाँनिर।
हजुर
यो भ्यू पोइन्ट भइदियो क्या यो राम्रै खोल्याएर चाहिँ म पनि राम्रो लाग्यो यार।
हजुर
यो ठाउँ यत्तिको ठाउँमा नि यत्तिको भ्यू देखिने राम्रै छ हौ,
हजुर हजुर दाइ।
चल्छ यो होटलहरू मजाले चल्छ। भित्र त छिरेको छुइनँ होइन।
हजुर कस्तो सम्म ठाउँ रहेछ नि होइन दाइ त्यो चुचुरोमा पनि।
यो केराबारी गाउँपालिका हो, असम्म टार जस्तो कि।
हजुर
यस्तोमा चाहिँ होमस्टेहरू नयाँ नयाँ केही यस्तो चिजहरू बनाउनु पर्छ कि बाटो लामो होस्, यस्तो यस्तोमा चल्छ।
हजुर दाइ।